अनि
कति बनायौ त पैसा?
लगभग गर्दा गर्दा 600।
ओहो।
ए भगवान, यो र पैसा बाँड्दाखेरि रसैलाई नदिए है।
गाइस, एउटा टपरी बनाएँ नि मैले, देखाऊँ तपाईँहरूलाई। अनि यो चाहिँ मैले टाउको फेरोको लागि बनाएको रोटी बनाउँदैछ। Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। तिहारको धेरै धेरै शुभकामना। आज पनि म उठेर चिया पानी पिउन भ्याइ छैन, भैलो आइसक्यो। यो बेलामा खाना चाहिन्थेन, पिउन चाहिन्थेन, केही पनि चाहिन्थेन कि साथीहरू। दौड्न, हिँड्न, खेल्न, घुम्न, नाच्न, गाउन पाए भयो कि थाहा मलाई। सो पल्लो आँगनमा गाइरहन्, यहीँ जस्तै सुन्ने हा पक्कै पनि। म चाहिँ हिजोको पकाउने कुराहरू सबै त्यत्तिकै पेन्डिङ छ क्या, थकै लाएर 10 बजेको थियो। खजुरी पाक्न फेरि एकदमै ढिलो गर्ने के। सो अलिकति पकाएँ, अलिकति अहिले खाना पनि बनाउँदैछु, खजुरी पनि बनाउँदैछु, थोरै बाँकी छ। अनि यसो च्याटचुटी यो भैलो टिमहरूलाई पनि गाउँछन्, नाच्छन् अनि पठाउँछु। त्यसपछि आज रेडी पनि हुन्छु अनि के के गर्छु, के के बनाउँछु अनि तपाईँहरूसँग कुरा पनि गर्दै गर्छु है त। के गरे थकै लाएर?
थकै लाएर मजाले निदाएको के म।
हो र, भैलो खेल्दा कहाँ कहाँ पुग्यौ र?
हामी भडरी।
आबी केमा गएको त हिँड्दै?
के हिँड्दै।
आबी को को त गएको?
अनि गीता दिदीकोमा अनि तल घर।
ए अँ, को को गयौ त?
मैले भनिसकेको भडरी भन्ने कुन ठाउँ अरे फेरि यहाँ? कुन ठाउँ अरे भडरी भन्ने?
उता पर त हो नि हाम्रो उता खेतबाट देखिने ठाउँ छ है। मधु
अनि
ए
त्यसपछि चाहिँ बुटोल।
लौ गफाडी।
होइन, बुटोल होइन।
अनि को को त गएको?
म दादा रुसु अनि कृष्ण।
चारजना मात्रै हिँड्दै?
अनि त्यसपछि हिँड्दै। अनि त्यसपछि चाहिँ सानो बाबाकोमा। अनि
कति बनायौ त पैसा?
लगभग गर्दा गर्दा 600।
ओहो।
675।
ए ल ठिक छ। आज पनि खेल्ने हो?
होइन आज त।
ए ल ल ल हुन्छ ल, राम्ररी खेल है। अनि च्यापु दिदीलाई फोन उठाउन भन है मैले गर्दाखेरि।
हुन्छ।
ल bye, take care,
bye.
Bye. अहिले साँझ गर्नु है,
हजुर।
साँझ भिडियो कल गर है।
ल
ल बाई
बाई।
बाई। ब्रस स्रस आफ्नो कपडा राखाइछौ झोलामा थन्क्याएर सम्हालेर कि फाल्दै नै छौ?
होइन राख्या हो।
हो ल, राति सुत्दा लाउने कपडा, दिउँसो खेल्ने कपडा फेरेर लाऊ है।
ल।
गेट टाइट भयो भने पेटमा बिजाउँछ, त्यही भएर नयाँ कपडा लाएर नसुत, तिनै पुराना पातला लाऊ सुत्दाखेरि।
अहिले यो ला हुई जाडो भएर।
हो दिनभरि त्यही लाऊ, राति सुत्दाखेरि फेरि अर्का लाए है।
हुन्छ।
त्यसको गेट स्टार्ट भयो भने फेरि पेट दुख्छ के। ल हुन्छ, ल बाई, राम्ररी खेल, बस, बाई। यता हेरेर बाई गरिदेऊ नि त। Bye bye.
By.
Okay, so भित्र खाना पाक्यो। माताजीलाई 1 केजी मैदा सुकाइदिनुहोस् भनेको छु, किनभने यति थोरै फिनी बनाउनु पर्छ कि भनेर। माताजी र पिताजीले घाँस पनि लिएर आउनुभयो। म यी हिजोको काम पेन्डिङ थियो, यी यसैमा लागिसकेँ। छि, यो मौका फेरि गुलियो देखेपछि यही चालो के। ओके, सो बिहानको खानपिन सकेर, पकाउने कामहरू सकेर, ट्याकटुक रेडी भएर फ्रेस भएर हामी चाहिँ आज दुनाटपरी खुट्दैछौँ, किनभने भोलि हो टिका। अनि पल्तिर भाउजूकोमा सबै बसेर दुनाटपरी खुट्ने, रमाइलो गर्ने गरे। भाउजूले चिया बनाउनु भएको छ, म रेडी भएँ, निक्लिन लागेको छु। आउनुहोस्, जाऊँ चिया खाऊँ, यसो गफ गफ गरौँ त। ओके, सो यहाँ छ चिया, चियामा तर लागेछ, चिया सेलाओ चिया सेलाओ। तँलाई नदेखाउने अरे के भने सर तँले मलाई? ल मैले मलाई देखाउँछु ल। मेकअप गर्न गई त भनेको थिएँ नि मैले। अझ अरू केही भन्न छ?
यता बुढा झैँ नदेखाउनु।
ल मैले मलाई चाहिँ देखाएँ ल, मैले देखाइनँ।
कपडा फेर्छु पहिला त। तँलाई मात्रै
पहिला चिया चाखौँ।
मिठो छ।
घरिघरि हुलिया पनि ठिक बनाउनु पर्छ क्या, त्यही भएर हो। के कसो?
एकदम ठिक हो त।
ए गङ्गा कि हो? यो गङ्गा कि हो?
ए तिमी मलाई चिन्ने गङ्गी दाइकी छोरी हौ? ए आज ल नाच, तिमीहरू नाच्ने भिडियो बनाउनु त हो नि। आउने बित्तिकै चन्दा दिदी अरे अरे मैले चिनेर हिँड्छु बरु।
हजुर
यो रसलाई भने केही दिनु पर्दैन।
बल्ल बल्ल ड्रेस लगाएको टोली देखियो। ल ल राम्ररी नाच ल।
यहाँ घुमेर है फेरि यहाँ घुमे नि त भयो नि।
अँ
को त नाच्ने, को त बजाउने गाउने।
नाच्ने त पछि हो नि त, नाच्ने त पछि हो नि।
ए भगवान्, अझ गुन्यो लाग्यो चाहिँ के त?
ल सुरु गर के।
आहै भन मेरा भाइ हो, ए राम्ररी भन, ए सोहे मिलाइकन, ए भन नभन, ए वर्षका दिनको।
ए भगवान्,
ती भाइ फेरि कसको भाइ हुन् त?
राजुको
ए ठिक ठिक ठिक, यिनीहरू एउटै घर गएछन् सबै।
सबै एउटै घरका हुन्।
ए
यो र पैसा बाँड्दाखेरि रसैलाई नदिए है, पर्दैन त्यसलाई, त्यसलाई दिनु पर्दैन, रिबिस्कालाई डबल दिए हुन्छ।
दिनुभयो कलिलो हातले रक्षा गरून् पशुपतिनाथले। दिनुभयो कलिलो हातले रक्षा गरून् पशुपतिनाथले। रक्षा गरून् पशुपतिनाथले। छोरा छोरी डाक्टरी पास गरून्, लक्ष्मीले यही घरमा बास गरून्। छोरा छोरी डाक्टरी पास गरून्, लक्ष्मीले यही घरमा बास गरून्। ए लक्ष्मीले यही घरमा बास गरून्। हे फुलपाती अक्षता पाती बिदाबादी भएर जाम साथी। फुलपाती अक्षता पाती बिदाबादी भएर जाम साथी।
ओके बाई बाई। तिमीहरू भ्लग हेर्छौ मेरो? हो ल मैले यो राखिदिन्छु, हेरे त्यसो भए। गाइस एउटा टपरी बनाएँ नि मैले, देखाऊँ तपाईँहरूलाई। ट्यान कस्तो छ? अफकोर्स राम्रो छ होइन, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफैमा पाइ, but honest review, honest comment है त कमेन्ट बक्समा है। यो मैले आफैले बनाएको कसम हो, मैले प्रत्येक वर्ष बनाउँछु। धेरै पहिला स्कुल पढ्दाखेरि सिकेको मैले। एकाठी अझै यसमा दियो पनि यो छेउछेउमा राख्ने, बट यत्तिकै राम्रो लाग्यो मलाई। कस्तो छ गाइज कमेन्ट गर्नु। ओके अझै एउटा बनाउँछु मैले घर फाल्नका लागि, त्यो चाहिँ सानो बनाउँछु। अनि एउटा सोली बनाउने, अनि दियोहरू छँदैछ, सानो साना दुना पनि बनाउँछु। सबै बनाएपछि फेरि तपाईँहरूलाई देखाउँछु है। फेरि एकचोटि देखाउँ, आफूले बनाएको आफैले पुरा। ल्याउ न मोबाइल। ओहो फोन गर्ने मोबाइल रहेछ नि त रिदम तिमी त। ओके गाइज आज पनि साँझ बत्ती बालियो, बत्ती दियो जो बालियो। माला सल्लाह रेडी हुँदैछ भोलिलाई। मैले एउटा टपर रेडी गरेँ, सानो सानो दुनाहरू रेडी गरेँ, अझै दुना रेडी गर्न छ, त्यो छोडेर फेरि साँझ बत्ती बाल्न थालेँ। हेर है पोल्छ है, राम्ररी हिँड्नुपर्छ नि। हेलो त्यसरी
सानोबाट नपल्टिने, सानोबाट के भयो त फेरि?
के हो भन्छु, के भयो? आमालाई मामा घर अहिले गइनँ भन्ने पिरलो छ। पिरलो त होइन, अब टिका लाउनु नपाएपछि नजानु भयो हो। यहाँ हामीसित बस्न पाइयो, अब टिका लगाइदिनु नपाएपछि होइन, अलिक पछि जाने भन्नुभयो, किनभने मामा घर सुन्तला पाउँछ।
पिराल त होइन। टिभी लगाइदिनु।
सुन्तला र अम्बो। छि, म आजकल इसु चाहिँ हाँस्न थालेछु नि। सो टपर रेडी भयो। यो चाहिँ टिकाहरू लाउनलाई यी दुनाहरू, क्युटी क्युटी दुनाहरू, सबैभन्दा सानो हेर्नु नि कति राम्रो छ यो। अनि यो चाहिँ गरवा फाल्नका लागि मैले दियाहरू पनि यसैमा बनाइदिएको छु। कति बेर लाग्यो कसम यो बनाउन मलाई, लास्टै ढिला भयो। एउटा फोटो चाहिँ खिच्न पर्ला, खिचिक्कै पारेर। ओके, सो यसलाई चाहिँ हामीले साजिराख्नका लागि यसलाई हामीले कहाँ राख्नुपर्छ भन्दा मयुरी नजिकै राख्नुपर्छ। सो लुक एट here, मालाई यहाँ झुन्डिनु भएको छ। यसलाई पनि यहीँ राख्ने, यहीँ साजिरहन्छ। दियो कोही निभ्यो, कोही बोल्दैछ। अब हाम्रो अलिकति किचनमा काम छ, हामी त्यता जाँदैछौँ होइन त। यो वाला फुल फेरि यतै छुटेछ कि भित्रतिर, सबैलाई बाहिर राख्नुपर्ने हुन्छ, फ्रेस रहन्छ कि। माथिको चाहिँ माला भयो साथीहरू, यो वाला चाहिँ माला भयो। अनि यो चाहिँ मैले टाउकाको फेरोको लागि बनाएको छु भाइको लागि। मैले माला लगाउन्न, मेरो धेरै बेर लगाएर बसिँदैन, त्यही भएर यो दुइटा भाइको लागि। यो चाहिँ भोलि बिहान यसो कलशहरू सजाउनुहुन्छ भनेर। गाइस, रातिको 10 बज्न लाग्यो, हामी आमा छोरी किचनमा छौँ, अझै बनाएर अझै रोटी बनाउँदैछौँ।
डिलिट गर है। मैले भने नि, त्यो डिलिट गरेँ।
आमालाई सबैभन्दा झ्याउ लाग्छ अरे यो ऊ बनाउन के, फिनी बनाउन।
ठ्याक्कै डिलिट गरेर नखिच है। म त चौथी, मलाई त झ्याउ लाग्थ्यो, खोकी लाग्थ्यो भनेको।
भयो कि भयो, राम्रो ल्याउने यहाँ भयो कि ल्याउनु भयो कि त्यो कानै खायो के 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 के। यो फिनीमा गुलियो छ अरे, न मिठो हुन्छ न स्वाद छ, यस्तो यो झमेला भन्नुभयो। मैले थोरै भए पनि बनाऊँ न, यसो भोलिको दिन टेस्ट गर्नुहुन्छ भनेको यहाँ खुरुखुरु नसुतेर, खुरुखुरु नसुतेर भन्नुभयो। म चाहिँ बनाउनै कसियाइछु फेरि राति 10 बज्दा पनि। खाना खाएको भर्खर भर्खरै हो। डुब्रा बसियो भन्ने चिन्ता भएर आमाले फेरि डुब्रा खान थाल्नुभयो। भोलि बसियो भने खाइसक्नुहुन्न, आजै ताजा ताजै खान्छु भने। आमा नाप्दिनु न अहिलेको चाहिँ, खाँदै नाप्दै। आज सुताइ चाहिँ भान्सा हुन्छ चाहिँ मानेछु नि मैले आमा हो। उज्यालो हुने भयो के त्यसै पनि।
ठ्याक्कै
के अरे
बुढो पनि भनिरहनु नि।
आउनु आएको के हो न यिनीहरूले, के अरे यान भन्दै आउनु आएको भयो भने।
आधी जस्तै सानो पर्दा यो सुत्ने आधी यस्तो।
ओके गाइज, फिनी बनाएर भ्याइयो, काम पनि सकियो, अब भने सुत्नुपर्छ। रातिको 11 बज्न लाग्यो। And thanks for watching everyone. भोलि तिहारको टिका सम्पूर्ण राम्रो लाउनु होला। अनि आजलाई भ्लग यति नै। हात दुखो। Good night guys, good night भनिदिनु होला।
Good night, good night.
Good night.